सुन्ने लघुकथा।
सुन्ने लघुकथाको अर्को नयाँ अङ्कमा तपाईंलाई स्वागत छ। सुन्ने लघुकथा तपाई अच्युत घिमिरे बुलबुल युट्युब च्यानलमा हरेक सोमबार र बिहिबार राति 9 बजेपछि प्रिमियर भएर सुन्न सक्नुहुन्छ। फुर्सदका बेला जुनसुकै बेला पनि सुन्न सक्नुहुन्छ। सुन्ने लघुकथामा हामी हरेक अङ्कमा दुईवटा लघुकथाहरू सुनाउँदै आएका छौं। हरेक सोमबार र बिहिबार राति 9 बजे तपाईंका लघुकथा वाचन हुन्छ भने बुधबारको सहकार्य अङ्कमा हामी डाक्टर विदुर चालिसाका लघुकथा सुनाउँदै आएका छौं। आजको कार्यक्रममा पनि मैले दुईवटा लघुकथाहरू लिएर आएको छु। bulbulsahitya@gmail.com मा तपाईले युनिकोडमा लेखेर पठाउनुभएका लघुकथालाई मैले यहाँ प्रस्तुत गर्छु। आज पनि bulbulsahitya@gmail.com मा मलाई प्राप्त भएका लघुकथाहरूमध्ये मैले पहिलो सुनाउने लघुकथा धादिङ सल्यानटार घर भई अहिले त्रिचन्द्र कलेजमा जियोलोजी पढ्दै गर्नुभएकी विद्यार्थी शान्ति शर्माको लघुकथा, शीर्षक छ परिवर्तन। दलितले छुँदा त के, उनीहरू घर अगाडिबाट हिँड्दा पनि हरिमायाको घरै अछुतो हुने गर्थ्यो। उनीहरूले छोएको खानेकुरा झुक्किएर खाँदा देखावटीलाई भए पनि बिरामी भइदिन्थिन्। भगवानको नाम जप्दै दिनरात पूजापाठ गर्नु नै उनको दैनिकी थियो। तर आज पनि उनको शरीरमा त्यही पल्लो गरे श्यामे दमाईको रगत बगेको छ। श्यामेले आएर तुरुन्तै रगत नदिएको भए उनी बाँच्ने थिएनन् रे। यो कुरा सुनेपछि हरिमायाको आँखाबाट पश्चातापको आँसु झर्छ। उनलाई श्यामेको आँखामा हेरेर माफी माग्न पनि साह्रै गाह्रो पर्छ। भिरबाट लडे सँगसँगै हरिमायाको नकारात्मक सोच समेत उडेर गएछ क्यारे। आजकल त दलितलाई आफ्नै घरको चुलोमा समेत पस्न दिन्छन् अरे। उनीहरूले छोएको नखाने मान्छे आजकल त श्यामेकी बुढीले पकाएको खानेकुरा खान पाउँदा असाध्यै मिठो लाग्छ अरे। साँच्चै नयाँ सोच र परिवर्तनको निम्ति एकचोटि ठक्कर खानै पर्दो रहेछ क्यारे। परिवर्तन शीर्षकको यो लघुकथा शान्ति शर्माको, सल्यानटार धादिङ घर भई अहिले काठमाडौँ त्रिचन्द्र कलेजमा जियोलोजी अध्ययन गर्दै गर्नुभएकी शान्ति शर्माको यो लघुकथा मैले पहिलो चरणमा सुनाएँ।
सुन्ने लघुकथा।
सुन्ने लघुकथाको दोस्रो चरणमा तपाईलाई फेरि स्वागत छ। मैले यो चरणमा bulbulsahitya@gmail.com मा प्राप्त अर्को लघुकथा लिएर आइपुगेको छु। भावकेशर बरालको लघुकथा, शीर्षक छ सँधियार। जिउँदाका जन्ती र मर्दाका मलामी ठानेर उसले आजसम्म केही बोलेन। नबोल्नुको अर्थ स्वीकृति थिएन, उसको सहनशीलता थियो। हुन सक्छ सहनशीलताभित्र अलिकति बाध्यता पनि मिसिएको थियो। चाँदको आँठो सरेकोमा दुःख त अवश्य नै लागेको थियो, तर बदलामा मिलेको आत्मीय जस्तो लाग्ने व्यवहारमै चित्त बुझायो उसले। भन्थ्यो, ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गो। परार साल भूकम्प आयो, हल्लिएनन् छिमेकीका महल, भत्कियो उसकै मूल घर। अचानक बेघर हुँदा आत्तिएको थियो मन, तर छिमेकीले नै देखाए दया, भने हामी छौँ नि, किन आत्तिन्छौ? नभन्दै उनीहरूले नै दिलाए काम्लो र त्रिपाल। पोहोर साल बाढी पहिरो चल्यो, बगेन छिमेकीको गैरी खेत, उसैको सिमखेत हुँदै बगेको छ खोलाको मूलधार। यसपटक पनि छिमेकीले नै देखाए सद्भाव, भने आउ न यतै बस, आफ्नै सम्झिए हुन्छ। अघि उनीहरूकै भान्साको जुठो पुरोले पालियो पेट, बदलामा केही खोजेनन् उनीहरूले। अलिकति आँटो सरेको त पत्तो पाएको थियो उसले, तर केही बोलेन, किनभने उनीहरूकै नासो चाहिँ लागेको थियो आफूले फेर्ने सास।
उसलाई लाग्यो होला घाँस बाँस र कपासमा रूपान्तरित हुन नसकेको चौघेराभित्रको बाँझो आँगनभन्दा पैँचो पाएको अन्न र तमसुकमा आएको रुपियाँ लाभदायी छ। यसबीचमा अनेकौं वज्रपात बज्रिए उसका सपनामाथि। मानौ ओइलाएको फूल झैँ भयो उसको जीवन। दुःख सुख पन्छाएर ढुङ्गा माटो पुरानै चरमा उसले नयाँ घरको जग हाल्यो। जसोतसो बनायो पक्की घर। यसमा पनि हार्दिकता नै देखाए छिमेकीले। छिमेकी जति नम्र देखिन्थे उति सर्दै जान्थ्यो बिस्तारै सीमाको आँठो। गाउँमा नापी टोली आयो। दुवैतिर छिमेकमा खसी ढले, सबैले खाए बोझ। उसले पनि भेट्टाएकै हो रहल पहल। सँधियारहरू आफ्नो साँध सिमाना खुट्याउन थाले। टोलीले नाप नक्सा लियो। पुराना नापी नक्सा पनि भिडे, तर भिडेन उसको लाल पूर्जा। पुरपुरोमा हात राखेर खुइया सुस्केर हालेपछि गर्जियो, मेरा बाउबाजेको रगत पसिनाले भिजेको माटो हो यो, ठट्टा हो र? कलेटी परेका ओठ दुवै हातले च्यापेर सकि नसकी फेरि चिच्यायो, भलो हुन्न पापीहरूको, मान्छेले नदेखि ईश्वरले देख्छन्। ऊ पिँढीमा थुचुक्क बस्यो, मानौ केही भएकै छैन झैँ खितखिताइरहेका थिए सँधियार। हेर्दा हेर्दै उत्तरको सँधियारले करेसाबारीमा पर्खाल लगायो। दक्षिणकाले पुरै आँगन भित्रायो। उसले टोली सामु हारगुहार माग्यो। छिमेकीसित रोइ कराई गर्यो। कसैले सुनेन, भनौँ सुनवाई भएन। गाउँबाट टोली फिर्ता भयो। उसका बचेखुसेका खुसी र आशा पनि फिर्ता भयो।
नि रे रे त रि अ न रे त दा नि रे रे त रि अ न रे त रे दा नि रे रे।
सुन्ने लघुकथामा यो लघुकथा भावकेशर बरालको थियो र सँधियार शीर्षकको थियो। bulbulsahitya@gmail.com हामीलाई प्राप्त भएको लघुकथा मैले दोस्रो चरणमा वाचन गरेर सुनाएँ। आजको सुन्ने लघुकथामा पनि दुईवटा लघुकथाहरू सुनाएँ मैले। पहिलो चरणमा शान्ति शर्मा, धादिङ सल्यान टार्की शान्ति शर्माको परिवर्तन शीर्षकको लघुकथा सुनाए भने दोस्रो चरणमा भावकेशर बरालको सँधियार शीर्षकको लघुकथा सुनाए। यो सँगै सुन्ने लघुकथाको हामी अन्त्यमा छौँ। तपाईँका पनि लघुकथा छन्, लेख्नुहुन्छ र हाम्रो कार्यक्रममा वाचन गराउन चाहनुहुन्छ सुन्ने लघुकथामा भने bulbulsahitya@gmail.com तपाईँले इमेल गरेर पठाउन सक्नुहुन्छ। युनिकोडमा लेख्नुहोला र सब्जेक्टमा लघुकथाको लागि भनेर लेखिदिनुहोला। त्यसो हुँदा तपाईँको लघुकथा खोज्न सजिलो पर्छ र मैले सोमबार र बिहिबार बज्ने सुन्ने लघुकथाको कुनै अङ्कमा तपाईँको लघुकथालाई वाचन गर्नेछु। हवस् त, आजको यो अङ्कबाट प्राविधिक साथीसँगै म अच्युत घिमिरे बिदा हुन्छु। नमस्ते।
सुन्ने लघुकथा।